सबैजनालाई आजको यस भिडियोमा हामी दिगो विकासको कुरामा हामी पहिला राष्ट्रिय निकुञ्ज, त्यस पछाडि संरक्षण क्षेत्र, त्यसै गरी जलवायु परिवर्तन र ओजोन तह, जनगणना, त्यसै गरी जैविक प्रविधि, त्यसै गरी आइसिटीको कुराहरू हेर्नेछौँ है त। सर्वप्रथम हामी देशमा रहेका, नेपालमा रहेका राष्ट्रिय निकुञ्जहरूको बारेमा छलफल गर्नेछौँ। से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज नेपालको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज, जसको स्थापना 2040 सालमा भएको थियो। क्षेत्रफल हेर्छौँ भने 2712 किलोमिटर रहेको छ। जिल्ला डोल्पा र मुगु जिल्लामा रहेको छ र प्रख्यात भनेको तिब्बतीय खरायोको लागि। अनि त्यसै गरी अब कैफियत भने चाहिँ अब के छ त यसको विशेष पक्षको रूपमा भनेर हामीले राख्दा चाहिँ कैफियतमा चाहिँ नेपालको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज भनेको छ। लाङटाङ राष्ट्रिय निकुञ्ज, जसको स्थापना 2032 सालमा भएको थियो र क्षेत्रफल हेर्छ भने 1710 किलोमिटर रहेको छ। रसुवा, नुवाकोट र सिन्धुपाल्चोक जिल्लामा रहेको यो राष्ट्रिय निकुञ्ज हिमालयन हाब्रे रेड पान्डा भन्छ हामीले यसलाई, रेड पान्डाको लागि रह्यो। जैविक विविधताको दृष्टिकोणले चाहिँ राम्रो रह्यो र इन्डेन्जर स्पाइसिस लोपोन्मुख प्रजातिहरूको लागि पनि यो राष्ट्रिय निकुञ्ज उनीहरूको वासस्थानको लागि पनि प्रचलित रहेको छ। अनि मकालु वरुण राष्ट्रिय निकुञ्ज 2049 साल 1500 किलोमिटर, शङ्खा सभा र सोलुखुम्बु, यसमा चाहिँ रेन लोबरर, त्यसै गरी ओनिक अनि त्यसै गरी ग्राउन्ड वाल्वर रहेको छ, जसमा चाहिँ अरुण भ्यालीभित्रको 7वटा उपत्यका पनि यहीँभित्र परेको छ। सगरमाथा राष्ट्रिय निकुञ्ज सबैभन्दा ठुलो उचाइमा रहेको राष्ट्रिय निकुञ्ज, जसको स्थापना 2032 सालमा भएको थियो र क्षेत्रफल हेर्छौँ भने 1148 रहेको छ, सोलुखुम्बु जिल्लामा। सगरमाथा राष्ट्रिय निकुञ्जमा विशेष गरी चाहिँ स्नो लियोपार्डहरू पाइन्छ होइन। त्यसै गरी अब विशेषता सर्वाधिक उचाइमा रहेको राष्ट्रिय निकुञ्ज बर्दिया राष्ट्रिय निकुञ्ज 2032 साल 968 किलोमिटर बर्दिया जिल्लामा कृष्णसार भनेको छ। कृष्णसारको लागि चाहिँ रह्यो। सुरुमा चाहिँ साई कर्णाली शिकार आरक्षको रूपमा पनि चिनिने गरेको छ। कृष्णसार जस्तो अब यसलाई विशेष त्यो संरक्षणको लागि नै बनाएको राष्ट्रिय निकुञ्ज रह्यो। चितवन राष्ट्रिय निकुञ्ज 2030 सालमा स्थापना भएको नेपालको पहिलो राष्ट्रिय निकुञ्ज, 1952.63 किलोमिटर पर्सा, चितवन, मकवानपुर र नवलपरासीमा रह्यो। एकसिङ्गे गैडा र बङ्गाल टाइगरको लागि पनि रहेको छ पहिलो राष्ट्रिय निकुञ्ज। त्यसै गरी छायानाथ राष्ट्रिय निकुञ्ज 2082 सालमा स्थापना भएको भर्खरको होइन, यो चाहिँ 843 किलोमिटर क्षेत्रफल रह्यो, मुगु जिल्लामा रहेको छ र से फोक्सुन्डो राष्ट्रिय निकुञ्जबाट छुट्याएर बनाइएको राष्ट्रिय निकुञ्ज रहेको छ। त्यसै गरी पर्सा राष्ट्रिय निकुञ्ज 2040 सालमा 627.39 किलोमिटर क्षेत्रफल रहेको पर्सा, चितवन र मकवानपुरमा 2074 जेठ 19 को निर्णयले राष्ट्रिय निकुञ्ज बनेको थियो। त्यसै गरी बाँके 2067 550 किलोमिटर क्षेत्रफल बाँके, दाङ र सल्यान जिल्लामा रहेको छ। यसमा चाहिँ अब विशेष गरी चाहिँ बाघको लागि संरक्षणको लागि चाहिँ बनाइएको थियो। बाह्रसिङ्गे पनि यहीँ नै होला जस्तो लाग्छ मलाई होइन। त्यसै गरी शुक्ला फान्टा राष्ट्रिय निकुञ्ज 2031 सालमा 305 किलोमिटर कञ्चनपुरमा रहेको छ। जङ्गली हात्ती र लहर सिंहको लागि यसमा चाहिँ 2073 फागुनमा चाहिँ निर्णय गरेको थियो। खप्टर राष्ट्रिय निकुञ्ज 2042 सालमा स्थापना भएको 225 किलोमिटर अछाम, डोटी, बझाङ र बाजुरा, यसमा चाहिँ रतुवा, जङ्गली कुकुर र बिरालोको लागि प्रसिद्ध रह्यो। शिवपुरी 2058मा 159 किलोमिटर रसुवा, काठमाडौँ, धादिङ र सिन्धुपाल्चोक 2065 सालबाट चाहिँ 158 क्षेत्रफल, 158 किलोमिटर क्षेत्रफलबाट चाहिँ 1 किलोमिटर बढाएर रहेछ होइन। रारा राष्ट्रिय निकुञ्ज नेपालको सबैभन्दा सानो राष्ट्रिय निकुञ्ज 2032 सालमा स्थापना भएको 106 किलोमिटर जुम्ला मुगुमा रहेको हिमाली भालुको लागि प्रचलित सानो राष्ट्रिय निकुञ्ज रह्यो। त्यसै गरी शिकार आरक्षण धोरपाटन शिकार आरक्षण 2044 सालमा स्थापना भएको 1325 वर्ग किलोमिटर रहेको रुकुम, बागलुङ र म्याग्दीमा रहेको नाउर, झारल अनि थार, हिमाली भालु र निलो भेडाको लागि चाहिँ ब्लु सिपको लागि चाहिँ प्रचलित रह्यो। वन्यजन्तु आरक्षणमा हेर्छौँ भने चाहिँ कोशीटापु वन्यजन्तु आरक्षण 2032 सालमा स्थापना भएको 175 किलोमिटर सुनसरीमा अर्ना घरियाल गोहीको लागि चाहिँ प्रसिद्ध रहेको छ। अब हामी अर्को संरक्षण क्षेत्रहरूको बारेमा हेर्छौँ। संरक्षण क्षेत्रमा हेर्छौँ भने चाहिँ अन्नपूर्ण संरक्षण क्षेत्र नेपालको सबैभन्दा ठुलो संरक्षण क्षेत्र, जुन चाहिँ 2049 सालमा स्थापना भएको र यसको क्षेत्रफल हेर्छौँ भने 7629 वर्ग किलोमिटर रहेको छ, जसको अवस्थिति लमजुङ, मनाङ, मुस्ताङ, म्याग्दी र कास्की जिल्लामा रहेको छ। कञ्चनजङ्घा 2054 2035 सालमा 2054 सालमा स्थापना भएको 2035 क्षेत्रफल। ताप्लेजुङ हिउँ चितुवा, कस्तुरी मृग, हिमाली खैरो भालु, ब्वाँसो र नाउरको लागि प्रसिद्ध। त्यसै गरी मनास्लु 2055मा 1663 किलोमिटर गोर्खा जिल्लामा हिउँ चितुवा, कस्तुरी मृग, झारलको लागि। त्यसै गरी अर्को रहेको छ कृष्णसार संरक्षण क्षेत्र 2065 सालमा 16.95 क्षेत्रफल किलोमिटरमा फैलिएको बर्दिया, कृष्णसार, हुन्डा र अजियारको लागि चाहिँ। अनि गौरीशङ्कर 2066मा यो चाहिँ 2179 किलोमिटर रामेछाप, दोलखा, सिन्धुपाल्चोकमा रहेको छ। डाँफे र मुनालको लागि। अपिनाम्पा 2067 सालमा स्थापना भएको 1903 किलोमिटर वर्ग किलोमिटर रहेको छ। दार्चुला जिल्लामा कालो भालुको लागि प्रसिद्ध। त्यसै गरी रामसार क्षेत्रमा रहेको छ। रामसार भनेको कस्तो भनेपछि अब पानीहरू अलि बढी मात्रामा भएको क्षेत्रहरूमा कोशी टापु पहिलो, सुनसरी क्षेत्रफल हेक्टरमा 17,500 रहेको छ। स्थापना 1987 रहेको छ डिसेम्बर 17। त्यसै गरी अर्को 20 हजारी ताल चितवन 3200 हेक्टर 2003 अगस्त 13मा स्थापना भएको। घोडाघोडी कैलाली 2563 हेक्टर 2003 अगस्त 13। त्यसै गरी जगदीशपुर ताल कपिलवस्तु 225 हेक्टर 2003 अगस्त 13। राराताल मुगु 1583 हेक्टर 2007 सेप्टेम्बर 23। त्यसै गरी सेपोकसुन्डु ताल रहेको छ डोल्पा 495 2007 सेप्टेम्बर 23मा। सगरमाथा राष्ट्रिय निकुञ्जको गुवाको ताल भनेको छ सोलुखुम्बु 7770 हेक्टर 2007 सेप्टेम्बर 23। गोसाइकुण्ड रसुवा 1030 हेक्टर 2007 सेप्टेम्बर 23। माईपोखरी इलाम 90 हेक्टर 2008 सेप्टेम्बर 28। र पोखरा उपत्यकाका 9वटा तालहरू सबैभन्दा ठुलो कास्कीमा रहेका 26,106 हेक्टर 2016 फेब्रुअरी 9मा रामसारमा सूचीकृत गरिएको छ। अनि अर्को रहेको छ सिमसार क्षेत्रमा पृथ्वीको फोक्सो भनेर चाहिँ सिमसार क्षेत्रलाई चिनिन्छ भनेको छ। विशेष गरी यो एमाजोन रेन फरेस्टलाई चाहिँ हामीले त्यो भन्ने गर्दछौँ। त्यसै गरी सिमसार क्षेत्र पानीको गहिराइ चाहिँ 6 मिटरसम्म हुनु पर्यो। नेपालमा लागू सिमसार नीति 2069 मङ्सिर 29मा रह्यो। सिमसार क्षेत्रले नेपालको कुल क्षेत्रफलको 2.6%, सिमसार क्षेत्र विश्वको कुल क्षेत्रफलको 9%, नेपालमा सिमसारमा निर्भर जनसङ्ख्या करिब 11%, उच्च पहाडीमा 79, मध्य पहाडीमा 96 र तराईमा चाहिँ 163 सिमसार भनेको छ। आइसिएमओडी भनेको के हो त भन्दा इन्टिग्रेटेड माउन्टेन के डेभलपमेन्ट भन्छ है। यसमा यो सीको इन्टिग्रेटेड सर्किट फर के माउन्टेन डेभलपमेन्ट भनेको छ। यो मैले ठ्याक्कै भुलेँ है। अन्तर्राष्ट्रिय एकीकृत पहाडी विकास केन्द्र भनेको छ। इन्टरनेसनल यो इन्टिग्रेटेड माउन्टेन डेभलपमेन्ट हो है। यहाँदेखि एउटा सीको चाहिँ मैले भुलेँ है। स्थापना चाहिँ सन् 1983 डिसेम्बर 5मा प्रधान कार्यालय ललितपुर नेपालमा रहेको छ। आइसिएमओडीको ज्ञान पार्क चाहिँ ललितपुरको गोदावरीमा रहेको छ। हिन्दकुशमा चाहिँ 9वटा देश नेपाल, India, China, Pakistan, Afghanistan, Bhutan, Bangladesh र म्यानमार रह्यो। अनि हिन्दकुश हिमालको लम्बाइ 3500 किलोमिटर, क्षेत्रफल हेर्छ भने चाहिँ 34,41,718 वर्ग किलोमिटर रहेको छ। अब हामी अर्कोमा आइसकेका छौँ। अब हामी चाहिँ जलवायु र ओजन तहको बारेमा हेर्छौँ। जलवायु र ओजन तहमा हेर्छौँ भने चाहिँ हरित गृहको अवधारणा प्रभावको अवधारणा प्रस्तुत गर्ने चाहिँ बेरिन्जेन फियर रहेको छ। सन् 1926मा हरित गृह ग्यास पत्ता लगाउने चाहिँ जोसेफ फेयर रहेको छ। सन् 1924मा हरित गृह प्रभाव भएको पत्ता लगाउने अलिना रहेको छ। सन् 1986मा हरित गृह प्रभाव सम्बन्धी युएनको शिखर सम्मेलन 1996 स्विजरल्यान्डको जेनेभामा रहेको छ। हरित गृहमा प्रभाव पार्ने ग्यासहरू क्योटो प्रोटोकलको आधारमा कार्बन डाइअक्साइड CO2, methane CH4 अनि नाइट्रोजन अक्साइड NO। त्यसै गरी क्लोरोफ्लोरोकार्बन CFC पनि रहेको छ र हाइड्रोफ्लोरोकार्बन HFCS पनि रहेको छ। त्यसै गरी फ्लोरोकार्बन PFCS र त्यसै गरी सल्फर हेक्साअक्साइड, सल्फर हेक्साक्लोराइड पनि रहेको छ। विश्वमा धेरै कार्बन उत्सर्जन गर्ने देशहरूमा चीन 30%, अमेरिका 15, भारत 7, रुस 5 र जापान 4% रहेको छ। नेपालको कार्बन व्यापार दक्षिण एसियामा कार्बन व्यापारमा नेपाल प्रथम रहेको छ। पहिलो चरणमा प्राप्त गर्ने 1.5 अर्ब अमेरिकी डलर। नेपालको कुल कार्बन सञ्चित क्षमता 1 अर्ब 5 करोड 50 लाख मेट्रिक टन रहेको छ र नेपाल र विश्व ब्याङ्क बीच कार्बन व्यापार सम्झौता सन् 2021 फेब्रुअरी 24मा भएको थियो। नेपालको कार्बन उत्सर्जन 0.3% रहेको छ। सन् 2028सम्म 3 करोड 42 लाख टन कार्बन उत्सर्जन कम गर्ने लक्ष्य रहेको छ। सन् 2050सम्म कार्बन उत्सर्जन 50%मा झार्ने लक्ष्य। अनि त्यसै गरी विश्व ब्याङ्कले प्रति टन $5 उपलब्ध गराउने भनेको छ। कोप सम्मेलनको बारेमा हेर्छौँ हामी। कोप सम्मेलन पहिलो चाहिँ बर्लिन जर्मनीमा 1995मा, दोस्रो जेनेभा स्विजरल्यान्डमा 1996मा, तेस्रो क्योटो जापानमा 1997मा, अनि त्यसै गरी कोप 26 रहेको छ ग्लास्गो स्कटल्यान्डमा रहेको छ 2021मा, 27 इजिप्टमा 2022मा, 28 संयुक्त अरब इमिरेट्स 2023मा, अनि 29 चाहिँ बाकु अजरबैजान 2024मा, 30 चाहिँ बेलेम ब्राजिलमा रहेको छ 2025 नोभेम्बर 10देखि 21, 31 चाहिँ टर्कीमा अब आगामी हुने रहेको छ। त्यसै गरी कोप 30को नारा के रहेको छ? ग्लोबल म्युचुअल सामूहिक प्रयास भनेको छ। त्यसै गरी अर्को रहेको छ कोप 30मा नेपालको प्रमुख एजेन्डा के रहेको छ? सगरमाथा आह्वान र जलवायु वित्त रहेको छ। त्यसै गरी अब ओजन तहको बारेमा हेर्छौँ। ओजन तह पृथ्वीको सतहदेखि औसत 25देखि 40 किलोमिटर। ओजन तह पत्ता लगाउने चाहिँ चार्ल्स फेब्री र हेनरी बुइसन सन् 1913मा। अनि त्यसै गरी ओजन तह पातलिँदै गएको पत्ता लगाउने चाहिँ मेलिना र सेराउड रोडल्यान्ड रहेको छ। ओजन तह ध्वस्त हुनुको प्रमुख कारण क्लोरोफ्लोरोकार्बन CFC होइन। ओजन तह प्वाल परेको पत्ता लगाउने नासाको निम्बस भू उपग्रहले चाहिँ 1985 अन्टार्क्टिकाको आकाशमा चाहिँ पत्ता लगाएको थियो। ओजनको मात्रा मापन चाहिँ डब्सन युनिटमा मापन गरिन्छ। उपकरण भने ओजन म्यापिङ स्पेक्ट्रो फोटोमिटरले मापन गरिन्छ। ओजन तह 1% घट्दा परजीवी किरण चाहिँ भनेको यो भने कस्तो भनेपछि त्यो सूर्यको हार्मफुल किरणहरू चाहिँ ओजन तह 1% घट्यो भने चाहिँ 2% चाहिँ पृथ्वीमा आउँछ। ओजन तहले चाहिँ त्यो किरणहरूलाई चाहिँ फालेर चाहिँ हाम्रो धरतीलाई चाहिँ प्रोटेक्ट गरेको हुन्छ, जसले चाहिँ क्यान्सर कजिङ ती कुराहरूबाट चाहिँ हामीलाई बचाइरहेको हुन्छ होइन। अनि पहिलो ओजन तह संरक्षण अन्तर्राष्ट्रिय सम्मेलन 1997 क्यानाडाको मन्ट्रियलमा। त्यसै गरी प्लास्टिक उत्पादनमा प्रतिबन्ध 40 माइक्रोनभन्दा कमको। अनि अम्लीय वर्षा एसिड रेन अम्ल वर्षा पत्ता लगाउने चाहिँ रोबर्ट एचसन स्मिथ। अनि अम्ल वर्षाको पिएच मापन 5.6 भन्दा कम। अम्ल वर्षा बढी हुने ग्यास चाहिँ नाइट्रोजन डाइअक्साइड र सल्फर डाइअक्साइड रहेको छ। अनि वित्तीय वातावरणका तथ्यहरूमा हेर्छौँ भने सबैभन्दा बढी अक्सिजन उत्पादन गर्ने रुख पिपल, अनि रात दिन अक्सिजन दिइरहने तुलसी, अनि पृथ्वी दिवस अप्रिल 22, विश्व सम्पदा दिवस अप्रिल 18। अनि नेपालमा वातावरण तथा भू उपयोग सम्बन्धी व्यवस्था सुरु छैठौँ योजनाबाट युएनइपीको स्थापना सन् 1972मा। नेपालमा जलवायु बजेट कोड लागू आर्थिक वर्ष 2068-69देखि। अनि जलवायु आपतकालीन घोषणा गर्ने पहिलो देश बेलायत। अनि जलवायु परिवर्तन बजेट कोड लागू गर्ने पहिलो देश नेपाल रहेको छ। अनि हामीसँग अर्को रहेको छ जनगणना हेर्छौँ भने 2,91,64,570 हाराहारी रह्यो। अनि जनसङ्ख्या वृद्धि दर होला यो होइन। त्यसै गरी अर्को रहेको छ यो जनघनत्व रह्यो। अनि नेपाल चाहिँ यहाँ अलिक क्लियर आएको रहेछ। लैङ्गिक अनुपात चाहिँ 95.59 अनि जनघनत्व प्रति व्यक्ति वर्ग किलोमिटर 198, साक्षरता दर 76.2% 5 वर्षभन्दा माथि। त्यसै गरी हालको जनगणना 12औँ रहेको छ। त्यसै गरी जात जातिको सङ्ख्या 142, मातृभाषाको सङ्ख्या 124 अनि धर्मको सङ्ख्या 10। त्यसै गरी अर्को रहेको छ पछ्यौली समावेश भनेको छ 80वटा रहेको छ। अब अर्को हेर्छ भने नेपालको कुल जनसङ्ख्या को वृद्धि दरहरू त्यो त हेरिसक्यो होइन।
अब हिमाली क्षेत्रमा 17,72,948 प्रतिशत 6.08, वृद्धि दर नेगेटिभमा रहेको छ। लैङ्गिक अनुपात 97.28 रहेको छ। अनि त्यसै गरी अर्को रहेको छ जनघनत्व 34 व्यक्ति प्रति वर्ग किलोमिटर, साक्षरता 72.8 रहेको छ। त्यसै गरी हामी अर्को हेर्छौँ भने अब हिमालपछि पहाड 1,17,57,624, 40.31, 0.30 अनि लैङ्गिक अनुपात 94, 192। यो मैले सबै पढिनँ, हेर्नु होला है। 80.9%। तराई 1,56,34,006, 53.61, 1.54, 96.11 रह्यो र 460 रह्यो। अनि 73.9। कोशीदेखि हेरौँ 49,61,412, 10, 17.01, 0.86 अनि 95.02, 192, 79.7। मधेस 61,14,620.97 अनि 1.19, 100.55 रह्यो अनि 633 रह्यो, 63.5। बागमती 61,16,600 866 रह्यो अनि 20.97, 0.97, 99.36, 301 रहेको छ। अनि एमआर हेर्छौँ भने चाहिँ 82.1% सबैभन्दा बढी। गण्डकी 24,66,427, 8.46, 0.25, 90.34, लैङ्गिक अनुपात थोरै रहेछ है। अनि 115 अनि 81.7। अनि लुम्बिनी 51,22,000 रह्यो अनि 17.56, 1.24, 92.01, 230 अनि 78.1 रह्यो। कर्णाली 16,88,412, 5.79, 0.70, 95.51, 60, 76.1 रह्यो। सुदूरपश्चिम 26,94,783, 9.24, 0.52, यसमा पनि थोरै रहेछ, 89.51, 138, 76.2 रह्यो। जात जाति र भाषाको बारेमा हेर्छौँ भने चाहिँ पहिला हामी जनसङ्ख्या भएको क्षेत्री हेर्छौँ। क्षेत्री चाहिँ 47,96,995, 16.45। ब्राह्मण 32,92,373, 11.29। मगर 20,13,498, 6.9। त्यसै गरी थारू 18,07,124, 6.2। तामाङ 16,39,866, 5.62। विश्वकर्मा 14,70,010 रह्यो, 5.04। मुसलमान 14,18,667, 4.86। नेवार 13,41,363, 4.6 रह्यो। अनि बोलिने भाषाहरूमा नेपाली भाषा 1,30,84,457 रहेको छ, 44.86%। मैथिली 32,22,389 रह्यो, 11.04। भोजपुरी 18,20,795 रह्यो। थारू 17,14,000, 5.88%। तामाङ 14,23,000, 4.88%। अनि त्यसै गरी बन्जिका 11,23,33,000, 3.89। अनि अवधि 8,64,000 रह्यो, 2.96। त्यसै गरी नेवारी 8,63,000, 2.96 नै रहेको छ। अनि त्यसै गरी अब परिवार र घरायसीमा हेर्छ भने चाहिँ खाना पकाउन दाउरोको प्रयोग हुने जनसङ्ख्या 51%, एलपिजी ग्यास 44.3, बत्ती बाल्न बिजुली 92.2, शौचालयको प्रयोग गर्ने परिवार 95.5, मोबाइल फोन भएको परिवार 73.2, अनि त्यसै गरी टेलिफोन भएको परिवार 49.4, अनि इन्टरनेट सुविधा 37.8, रेडियो सुविधा भएको पनि 34.2, कम्प्युटर ल्यापटप भएको 15%, महिलाको नाममा घर जग्गा दुवै 11.8, अनि पुरुष परिवार मूली 68.45, महिला परिवार मूली 31.55% र अनुपस्थित जनसङ्ख्या 7.51%, 21,90,592 रहेको छ। अब हामी अर्कोमा आएका छौँ, जैविक प्रविधितर्फ आएका छौँ। जैविक प्रविधि भनेको चाहिँ लिभिङ बिङ उपयोग गरी त्यसको जैविक रासायनिक विभाजनबाट निस्केको पदार्थहरूलाई चाहिँ अब कुनै खनिज वा प्रयोग गर्ने भनेको छ। यसमा अब कार्ल एरेलीले चाहिँ सन् 1919मा हङ्गेरीका इन्जिनियर कार्ल एरेलीले जैविक विविधता प्रविधिको शब्द प्रयोगमा ल्याएका थिए। जैविक प्रविधि नीति 2063 जैविक प्रयोगशाला जनकपुरमा रहेको छ। प्रकार चाहिँ परम्परागत दही, गुन्द्रुक, रक्सी बनाउने।
आधुनिकमा चाहिँ औषधि अनि वातावरणीय संरक्षण र नयाँ जीव निर्माण रहेको छ। अब यहाँदेखि अब क्युएनए पनि रहेको छ, क्युएनए पनि हेरौँ होइन। अनि त्यस पछाडि हामी यता हेर्छौँ है, क्युएनए भन्दा पनि यो हेरौँ। अब क्युएनएमा विश्वमा सर्वप्रथम जैविक प्रविधिबाट च्याउको उत्पादन कुन देशमा? चीनमा। टिस्यु कल्चरको सर्वप्रथम कसले प्रयोग गरेका थिए? एचडी हावर्ल्यान्ड भनेको छ। नेपालमा टिस्यु कल्चर प्रयोगशाला कहाँ रहेको छ? 2034मा वनस्पति विभाग अन्तर्गत नेपालमा पहिलो टिस्यु कल्चर ल्याब गोदावरीमा रहेको छ। नेपालको टिस्यु कल्चर गरी पहिलो बाली उत्पादन आलु होइन। टिस्यु कल्चरमा आधारित आलु विकास कार्यक्रम कहाँ रहेको छ? खुमलटार। अनि कृत्रिम बियाको प्रयोग कहिलेदेखि गरेको? सन् 1332। त्यसै गरी प्रोटिनको पहिचान कहिले गरेको थियो? सन् 1930मा। त्यसै गरी पशु चौपायाहरूमा कृत्रिम गर्भधारण कहिले सफलतापूर्वक गरियो? सन् 1951। टेस्ट ट्युब बेबीको जन्म पहिलोपटक कहिले भएको थियो? सन् 1978। डिएनएको बनोट पत्ता लगाउने चाहिँ वाट्सन र क्रिक रहेको छ। जैविक प्रविधिबाट इन्धन रूपी अल्कोहलको उत्पादन गर्ने पहिलो राष्ट्र ब्राजिल होइन। त्यसै गरी अर्को रहेको छ एरिस्टोटलले कुन जीवलाई चाहिँ पृथ्वीको आन्द्रा र माटोको इन्जिनियर भनेका थिए? गन्डेउला। त्यसै गरी विश्वमा उत्पादन गरिएको पहिलो एन्टिबायोटिक पेनिसिलिन होइन। डिडिटीको पुरानो डाइक्लोरोडिफिनाइल ट्रिक्लोरोइथेन। अनि जैविक विविधता कति प्रकारको? 3 प्रकार। वातावरणीय प्रणाली विविधता अनि त्यसै गरी प्राणी एवं वनस्पतीय जातिगत विविधता र वंशानुगत विविधता रहेको छ। त्यसै गरी अर्को रहेको छ आइसिटी र ऊर्जातर्फ। 1958मा चाहिँ गोरखापत्रको प्रकाशन देव शमशेरको पारामा, 2000मा चाहिँ गोरखापत्र अर्ध साप्ताहिक रूपमा प्रकाशन, 2007 चैत 20मा चाहिँ रेडियो नेपालको स्थापना, 2028मा सर्वप्रथम नेपालमा कम्प्युटरको प्रयोग IBM 1401, यो चाहिँ धेरै जसो सोधेको हुन्छ है। त्यसै गरी 2039 सालमा काठमाडौँको बलम्बुमा चाहिँ भू उपग्रह केन्द्र स्थापना, नास्टको स्थापना मङ्सिर 20। अनि 2042 माघ 17 गते नेपाल टेलिभिजनको स्थापना, 2042मा चाहिँ सर्वप्रथम एसटिडी सेवाको सुरु, त्यसै गरी 2044मा चाहिँ सर्वप्रथम आइएसटिडी सेवाको सुरुवात, अनि 2053मा चाहिँ वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रको स्थापना, 2056मा चाहिँ नेपालमा मोबाइल फोनको सुरुवात, 2057मा चाहिँ सर्वप्रथम सूचना प्रविधि नीति, अनि सन् 1974मा चाहिँ राष्ट्रिय कम्प्युटर केन्द्रको स्थापना सन् 1974मा है। अनि सन् 1994मा नेपालमा इन्टरनेट सेवाको सुरुवात, सन् 2010मा चाहिँ डाइरेक्ट टु होमको सुरुवात, डिटिएच भनेको डिसोमाले ल्याएको होइन। त्यसै गरी विक्रम सम्वत 2067मा हुलाक सूचना प्रविधि नीति जारी। त्यसै गरी नेपाल टेलिकमले चाहिँ सिडिएमए प्रविधिबाट चाहिँ टेलिफोन सेवा सुरु गरेको 2062 सालमा रहेको छ। अब हामी फुल फर्महरू हेर्छौँ है त, आइसिटीबाट हेर्दै जान्छौँ। एचटिटिपी भनेको के हो त? Hypertext transfer protocol. CCTV भनेको close circuit television, CPU central processing unit, DVD digital versatile disc, CDMA code division multiple access, CRT cathode ray tube, अनि HTML hypertext markup language, LCD liquid crystal display, NUST National Academy of Science and Technology. त्यसै गरी VoIP voice over internet protocol, LED light emitting diode, GPS global positioning system, ATM automatic teller machine, अनि त्यसै गरी SIM SIM subscriber identity module, email electronic mail, WWW world wide web, अनि GPRS general packet radio service, त्यसै गरी UPS uninterrupted power supply, त्यसै गरी एसटिसी स्मार्ट चोइस टेक्नोलोजी, त्यसै गरी सिबिआर ककपिट भोइस रेकर्डर, अनि एफडिआर फ्लाइट डेटा रेकर्डर, अनि computer commonly operated machine particularly use for trade education and research भनेको छ। Robert Bones electron emergency radio transmitter, SODIS चाहिँ सोलर वाटर डिसइन्फेक्सन भनेको छ। अब वैकल्पिक ऊर्जाहरूमा आएका छौँ हामी। परम्परागतमा चाहिँ दाउरा, कृषिजन्य अवशेष, फोसिल्सहरू भन्छ यसलाई। अनि व्यापारिकमा चाहिँ कोइला, विद्युत, पेट्रोलियम, नवीकरणीयमा चाहिँ सूर्य, वायु र जल रह्यो। जलस्रोत नेपालको वैकल्पिक ऊर्जाको मुख्य स्रोत जलस्रोत रहेको छ। त्यसै गरी 55.33% नेपालको कुल ऊर्जा खपतमा परम्परागत ऊर्जाको रहेको छ। पुल्चोक ललितपुर नेपालको जिरो इनर्जी हाउस रहेको छ। नेपालमा सौर्य ऊर्जा क्षमता चाहिँ 2.5 करोड मेगावाट रहेको छ। नेपालमा वायु ऊर्जाको पहिलो प्रयोग चाहिँ मुस्ताङको कागबेनीमा भनेको छ। अनि त्यसै गरी वायु शक्तिको प्रयोग गरी विद्युत उत्पादन गरिने पहिलो देश डेनमार्क। नेपालमा गोबर ग्यास प्लान्ट सुरु 1977। अनि लघु जलविद्युत 100 किलोवाटसम्म। नेपालको कुल ऊर्जा खपत दाउरा 50%। अनि त्यसै गरी पेट्रोलियम पदार्थमा कोइला रहेको छ 39%, 2% विद्युत रहेको छ। त्यसै गरी जैविक ऊर्जा मार्फत इन्धन रूपी अल्कोहलको रूपमा उत्पादन गर्ने पहिलो देश ब्राजिल। नेपालमा गोबर ग्यासमा जर्मनीको अनुदान सहयोग उपलब्ध गराउँदै आएको छ भनेको छ। त्यसै गरी भूतापीय ऊर्जाको स्रोतको लागि नेपालको प्रसिद्ध जिल्ला भनेको छ सिन्धुपाल्चोक रहेको छ। अब अर्को, अब यहाँ अब कमनली आस्क्ड क्वेसनहरू आएको छ। नेपालमा प्रयोग भएको कम्प्युटर IBM 1401, त्यसै गरी पहिलो कम्प्युटर 1946मा ENIAC, सबैभन्दा बढी टेलिफोन प्रयोग हुने देश स्विडेन। अनि इन्टरनेटमा वेबसाइटको आविष्कार गर्ने चाहिँ टिम बर्नर्स ली बेलायत। अनि नेपालमा पहिलो सेटेलाइट टेलिभिजन च्यानल नेपाल भनेको छ स्याटेलाइट। अनि त्यसै गरी विश्व दूरसञ्चार दिवस मे 17, विश्व हुलाक दिवस अक्टोबर 9, अनि नेपाल राष्ट्रिय विज्ञान दिवस अश्विन 1 गते, अन्तर्राष्ट्रिय दूरसञ्चार सङ्घ ITU को प्रधान कार्यालय जेनेभा, सूचना प्रविधि पार्क रहेको काभ्रेमा रहेको छ। त्यसै गरी नेपालको पहिलो ग्रामीण सूचना केन्द्र पालत। अनि त्यसै गरी सूचना प्रविधि विकास परिषदको अध्यक्ष प्रधानमन्त्री, राष्ट्रिय सूचना प्रविधि समन्वय समितिको अध्यक्ष विज्ञान तथा प्रविधि मन्त्री। 1 मेगावाटमा कति किलोवाट हुन्छ? 1024, यसमा पनि 1024 मेगावाट हुन्छ। 1 बिटमा चाहिँ 8 बिट इक्वल्स टु 1 बाइट हुन्छ। ल त साथीहरू, हजुरहरूलाई चाहिँ आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझावहरू दिनुहोला र भिडियोमा रहेका कमी कमजोरीहरू बताइदिनु होला, जसले गर्दा हामी अझै सुधार गर्न सक्यौँ र हजुरहरूको लागि पनि एकदमै सजिलो होस् है त। ल, हजुरहरूको महत्त्वपूर्ण समयको लागि फेरि पनि धेरै धेरै धन्यवाद।